यहाँको स्थानीय मान्छे धुलोले अक्रान्त हुनुहुन्छ, त्यो अक्रान्तलाई बुझेर हाम्रो त्यही निर्देशन अनुसार चाहिँ आज अनुगमन गर्न आएको।
कति गाह्रो छ, कति गाह्रो छ सर, हामीलाई सासै फेर्न हुन्न, बसहरू हुइकेर आउँछ, अब हामी छेउछेउमा हिँड्ने मान्छेलाई साह्रै गाह्रो छ।
दर्शकवृन्द, चक्रपथ विस्तारको काम अलपत्र परेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक्सन लिएका छन्। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, यो धमाधम तारजाली लाउने काम यहाँ भइरहेको छ।
यहाँ पार्किङ भयो, चक्काले चाहिँ ढिलो ल्यायो, धुलो ल्यायो भन्ने हिसाबले चाहिँ हाम्रो मेयर साहबको निर्देशन अनुसार चाहिँ यो ठाउँमा धुलो नियन्त्रण गर्नको लागि चाहिँ ब्यारिकेड लगाइयो। यो चाहिँ चक्रपथ सुधार आयोजनाको चाहिँ काम सुरु भइसकेपछि बन्दै जान्छ र यो ब्यारिकेड अस्थायी रूपमा राखियो, पछि हट्छ।
यतिको चाहिँ मान्छे हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ पाउनुपर्ने हो कि, किनभने उसले कसैको कुरा सुन्दैन, आफ्नो हिसाबले काम गर्छ नि त।
ठिक छ, यो तारेबार लगाएर यो गरेको काम ठिक छ।
ठिक छ, यो त काम एकदम ठिक छ।
यो काम चाहिँ तदर्थका साथ सरकारबाट गर्नुपर्ने हो कि महानगरपालिकाले गर्नुपर्ने हो कि कुन निकायले गर्नुपर्ने हो, यो कामलाई चाहिँ ध्यान दिनु पर्यो।
यो ठाउँमा सवारी साधनहरू पस्ने र सवारी साधन बाहिर निस्किँदाखेरि धुलै धुलो हुने, सडक एकदमै फोहोर भयो भनेर अहिले काठमाडौँ महानगरपालिकाले यसलाई धमाधम यो तारजाली लाउने काम गरिरहेको हामीले दृश्य देखाइरहेका छौँ।
काठमाडौँ महानगरपालिकाले राष्ट्रिय योजना ढिलासुस्ती गरेको त्यसलाई थ्रिटन दिएको जस्तो महसुस गरेका छौँ हामीले।
माटो खनेर त्यो माथि राखिदिन्छन्, धुलो धेरै उठ्छ नि, हिँड्न नि गाह्रो।
जनउत्तरदायी सरकारले चाहिँ जनताको पिर मर्का सुन्नुपर्छ भन्ने हिसाबले त्यही आधारमा चाहिँ हाम्रो श्रद्धेय मेयर साहबले चाहिँ को निर्देशन अनुसार चाहिँ यो काम भइरहेको हो।
हजुर, पक्कै पनि।
र यो कसैले पनि यो तोडेको भत्काएको खण्डमा चाहिँ हामीले कडाभन्दा कडा कारबाही ठुलो जरिमाना हान्छौँ। हामी निगरानीमा छौँ, हाम्रो प्रहरीले गस्ती गरिरहेछ, नियन्त्रण गरिरहेछ। यहाँ दाहिनेमा कसै नगर्न अनुरोध गर्न चाहन्छु।
भनेपछि जथाभावी पार्किङ गर्नु मिलेन अब।
मिलेन, पाइँदैन, पाइँदैन। जे प्रयोजन त्यही प्रयोजना गर्नु पर्यो। यो विगत केही समयदेखि नै चाहिँ काठमाडौँ महानगरले धुलोरहित काठमाडौँ हुनुपर्छ भन्ने हाम्रो जुन मेयर साहबको चाहिँ निर्देशन र त्यो अनुसार गर्नु भन्ने चाहिँ आदेश अनुसार चाहिँ यो के गर्न चाहिँ सकिन्छ यो एरियामा धुलो नियन्त्रण गर्नलाई भन्दाखेरि चाहिँ यो तपाईँको जुन चक्रपथ विस्तार आयोजना गर्नुपर्ने जुन दोस्रो फेजको काम छ त्यो अहिले तत्काल हुन नसक्ने अवस्था र नभइरहेको अवस्थामा चाहिँ यसलाई धुलो नियन्त्रण गर्नको लागि भनेर यो हामीले जुन ब्यारिकेड लगाएको छ तपाईँले देख्न सक्नुहुन्छ जालीहरू, त्यो जालीहरू राखेर चाहिँ त्यो धुलो भएको ठाउँमा चाहिँ गाडीको मुभमेन्ट नहोस्, चक्काले चाहिँ बोकेर चाहिँ सडकमा धुलो नल्याओस् र धुलो नियन्त्रण होस् भन्ने हिसाबले चाहिँ हामीले सुरुवात गरेका थियौँ।
हजुर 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 हजुर
यसको प्रोग्रेस के भइरहेछ र यहाँ के छ त भन्ने हिसाबले आज हामी संयुक्त रूपमा हाम्रो सार्वजनिक निर्माण विभाग र हाम्रो महानगरको टोली चाहिँ यहाँ अनुगमनको लागि आएको हो।
यो एकैचोटि सबै ठाउँमा खनेर छोडिदिनु भएन, स्टेप बाई स्टेप गरेर काम चाहिँ एक ठाउँमा सकेर अर्को ठाउँमा सुरु गर्नु पर्यो, काम चाहिँ छिटो गरिदिनु पर्यो। मेयर साहबले गरेको कामप्रति त हामी खुसी छौँ, उहाँले जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ।
सर यो त व्यवस्थित राम्रो हो, राम्रो त गर्नुपर्छ होइन, व्यवस्थित गरेको चाहिँ। तर अब यो यही हो, 2 वर्ष 3 वर्ष यति अल्पत्र, त्यसपछि फेरि अब यो कहिले बन्छ भने के ठेगाना छैन। अब कति दिनसम्म हामीले यस्तो साथी सहेर सहेर बस्ने कि।
पक्कै पनि।
अब यहाँ छन् व्यवसाय गर्ने मान्छेहरू बिचरा भाडा तिरेर बसेका छन् नि, अब आवाजात बन्द भएपछि कसरी तिनले भाडा तिर्न भोलि? अब
यसरी काठमाडौँ महानगरपालिकाले सफा गर्छ, ग्रुमर चलाउँछ, तर यसरी अहिले चाहिँ अलिक धुलो देखियो भन्ने खालको कुरा आइसकेपछि तपाईँहरूले यहाँनिर यसलाई कन्ट्रोल गर्दै हुनुहुन्छ।
पक्कै यसको धुलो नियन्त्रण गर्नको लागि नै तपाईँ यो ब्यारिकेड महानगरले रेस्पोन्स गरेको, यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ धुलो मैलो नहोस् भन्ने हिसाबले यो भन्छ एकाउन्टेबिलिटी भन्छ, जनउत्तरदायी सरकारले चाहिँ जनताको पिर मर्का सुन्नुपर्छ भन्ने हिसाबले त्यही आधारमा चाहिँ हाम्रो श्रद्धेय मेयर साहबले चाहिँ को निर्देशन अनुसार चाहिँ यो काम भइरहेको हो।
हजुर हजुर हजुर, पक्कै पनि। ए भनेपछि मेयर साहबले नै निर्देशन दिनुभयो। हजुर,
पक्कै यो ठाउँमा धुलो नियन्त्रण गर्ने उपाय के के हुन सक्छन् भन्दाखेरि यसो गरिदिनुहोस् भन्ने उहाँको चाहिँ आदेश अनुसार नै यो चाहिँ नियन्त्रणको लागि हामीले ब्यारिकेड लगाएको। यो हाम्रो चाहिँ वसुन्धरादेखि लिएर यो हाम्रो बाफलसम्मको जुन एरिया छ त्यो एरियासम्म चाहिँ ब्यारिकेड लाग्छ।
भनेपछि चक्रपथ विस्तारको लागि जहाँ जहाँ खनेको छ त्यो ठाउँमा तपाईँले यसरी ब्यारिकेड लगाउनु,
पक्कै नै हो, त्यो ब्यारिकेड लगाएर धुलो नियन्त्रण गर्न खोजेको
त्यहाँभित्र यदि गाडी चल्दाखेरि चाहिँ धुलो बाहिर नआओस् भनेर त्यही छेक्नु भएको।
हो। पक्कै नै हो, धुलोले चाहिँ त्यहाँबाट चाहिँ चक्काले नपुगोस् भन्ने हिसाबले चाहिँ त्यो धुलो नियन्त्रण गर्न खोजिएको हो।
अन्त कतिको शास्ति भोग्नु भएको छ तपाईँले अलिकति?
यहाँहरू देख्नु भएको छ नि, अब मैले भन्नु यहाँहरू आफै देख्नु भएको छ नि होइन, सबै बाटो हिँड्नुहुन्छ होइन। कति समय 2 वर्षदेखि अलपत्र यहाँ 3 वर्ष भइसक्यो, अझ नि बन्ने कहिले के थाहा छैन, कहिलेसम्म बन्ने हो टुङ्गो छैन।
हजुर हजुर,
यहाँको स्थानीय मान्छे धुलोले अक्रान्त हुनुहुन्छ, त्यो अक्रान्तलाई बुझेर हाम्रो त्यही निर्देशन अनुसार चाहिँ आज अनुगमन गर्न आएको हो।
कस्तो छ यो?
यो धुलो आउनुभन्दा पनि यो काम चाहिँ तदरुकका साथ अगाडि बढाउनु पर्ने हो। यो चाहिँ अब फुटपाथको बाटो त छँदैछ, देखिसकेको छ।
हजुर
यो फुटपाथभन्दा अरू बाटो चाहिँ तपाईँको जति लेन छ त्यही लेन अनुसार चाहिँ यो बाटो चाहिँ बनाउनु पर्ने हो।
हजुर,
यो धेरै ढिलो भइरहेको छ, यसमा चाहिँ हाम्रो साह्रै गुनासो छ।
त्यही त, यो चक्रपथ समयमा नबन्दा कस्तो कस्तो खालको समस्याहरू तपाईँले भोगिरहनु भएको छ?
यो धेरै समस्या छ सर। अलिकति काम गर्ने, आदि काम गर्ने, अनि अलिकति बाटोबाट चाहिँ तपाईँको पिच गरे जस्तो गर्ने, अनि बिचमा छोड्ने, फेरि बजेट आउँछ, अलिकति पिच गरे जस्तो गर्ने, डोजर ल्याउने, भत्काउने, फेरि चाहिँ त्यसलाई फेरि अर्को बाटो बनाउँछु भन्ने, त्यही पिचलाई भर्काउने, भत्काउने, फेरि त्यही माथि ग्राभल थपेर चाहिँ नि यहाँ चाहिँ एकदमै एकदमै चाहिँ दुःखदायी काम राम्रो भएको छैन सर।
यो त तपाईँले सबैतिरको कुरा गर्नुभयो, यहाँको अवस्था चाहिँ के छ? कतिको धुलो छ, के छ, तपाईँहरूलाई कतिको गाह्रो छ?
यहाँको अवस्था त एकदम धुलोको त कुरै नगर्नु, कति गाह्रो छ, कति गाह्रो छ सर। हामीलाई सासै फेर्न हुन्न, बसहरू हुइकेर आउँछ, अब हामी छेउछेउमा हिँड्ने मान्छेलाई साह्रै गाह्रो छ। मास्क त इम्पोर्टेन्ट चाहिन्छ, अब मास्क नलाई हिँड्नै सकिँदैन यहाँ। अनि त्यस कारणले गर्दाखेरि धुलो धुवाँ त कति कति यहाँ बस पार वरिपरि धुलो धुवाँको त कुरै नगर्नु सर।
महानगरपालिकाले दिनदिनै सफा गर्न ब्रुमर लाउँछ, तल यसरी यो चक्रपथ विकास आयोजनाको काम अलपत्र हुँदाखेरि यसरी पुरै धुलै धुलो भएको छ, महानगर सहरै धुलै धुलो भएको छ, के भन्नुहुन्छ?
हजुर, यो धुलो त यस्तो अब अहिलेबाट होइन, यो के हो, किन विकास भएन भन्ने कुरो चाहिँ हाम्रो जनताको चाहिँ गुनासो त्यो छ।
जाली लगेर छ महानगरपालिकाले, विशेष गरी त्यहाँभित्र चाहिँ गाडीहरू पस्ने, बाइकहरू पस्ने, मान्छेहरू पस्ने, अनि त्यहाँ भएको धुलो सबै बाहिर आउने, त्यस्तो हुँदाखेरि गाह्रो भयो, धेरै फोहोर भयो भनेर महानगरपालिकाले यस्तो खालको जाली लगाइरहेको छ।
हजुर हजुर,
के भन्नुहुन्छ यो कामलाई चाहिँ?
ठुलो हाइवेमा यो जाली साली लाउनु काम चाहिँ त्यति राम्रो होइन, किनभने यहाँ बाटो नपुग भइरहेको ठाउँमा अब जाली लाएर चाहिँ बाटो झन् साँगुर्याउने काम भइरहेको छ।
हजुर हजुर
यो जाली साली हटाउनु पर्छ र यो कति लेनको बाटो हो त्यो लाइन अनुसार बाटो बन्नु पर्यो।
हजुर
अनि यसलाई चाहिँ कस्तो भने बाटोको साथसाथै मान्छेलाई हिँड्ने व्यवस्था पनि सुरक्षित हुनु पर्यो।
हुनु पर्यो। हजुर
यहाँ आकाशे पुलसुल केही छैन, बाटो क्रसिङ गर्ने ठाउँ छैन। बाटो क्रसिङ गर्ने मान्छेले एकदम दुःखदायी बाटो क्रसिङ गर्नु परेको छ। मोटरसाइकलहरू एकदम स्पिड आउँछ, त्यति बेलामा मान्छेलाई चाहिँ हानेर लडाएको छ, कति मरेका छन्, कति मरिस पनि सकेका छन्।
ओहो
यहाँ हाम्रो बाटो कट्न चाहिँ साह्रै समस्या छ सर।
यो एकैचोटि सबै ठाउँमा खनेर छोडिदिनु भएन, स्टेप बाई स्टेप गरेर काम चाहिँ एक ठाउँमा सकेर अर्को ठाउँमा सुरु गर्नु पर्यो, काम चाहिँ छिटो गरिदिनु पर्यो।
एक वर्षदेखि यो धुलो खाइरहनु भएको छ, कति खाइयो होला
ठिकै, त्यो धुलो खाइरहेछौँ हामी। धुलो त कति खाइयो कति खाइयो।
है?
गाउँतिर बरु हावा स्वच्छ हुन्छ, यहाँ हावा प्रदूषण धुलोले, धुलै धुलो।
अब हेर्नु न, यो निर्माण नभएपछि काठमाडौँ महानगरका मेयरले पनि यसको विषयमा आवाजहरू उठाए, कतै केही सुनिएन। अहिले धुलो नियन्त्रणको लागि, प्रदूषण नियन्त्रणको लागि चाहिँ यहाँ तारबार पनि लाउँदै रहेछ महानगरले।
बाटो बनाउनलाई ढिलो गऱ्यो भने महानगरले चाहिँ तारबार सुरु गरे हो।
कि सरकारले गर्नु पऱ्यो कि बालेनले गर्नु पऱ्यो, दुईमा एक त चुज गर्नु पऱ्यो, त्यही हो।
यो तारेबार लगाएको छ नि, यो जथाभावी पार्किङ गर्यो, धुलो उडायो त्यहाँ गएर गाडीमा।
हजुर हजुर।
अहिले तारेबार लगाएर सरकारलाई एक खालको चुनौती पनि दिएको छ महानगरले, यो छिटो काम गरिदिनु पर्यो भनिराख्नु भएको छ। कसरी हेर्नु भएको छ व्यापारी साथीहरू, जनताहरूले, तपाईँहरूले?
यो अब एक्सिडेन्ट नि धेरै हुन्छ यहाँ तपाईँको, गाडी जहाँ पायो त्यहीँ रोकिदिन्छ, त्यही भएर
हो, ठिक छ यो तारेबार लगाएर यो गरेको काम ठिक छ।
ठिक छ। यो त काम एकदम ठिक छ।
के भन्नुहुन्छ त मेयर साहबलाई सल्लाह सुझाव के छ?
मेयर सबलाई राम्रो छिटोभन्दा छिटो गर्नु पऱ्यो।
गर्नु पर्यो, विश्वास पनि छ मेयर साहबले गर्नुहुन्छ भनेर।
हजुर, विश्वास त छ।
तुलनामा अहिले हेर्दा त काम त महानगरले राम्रै काम गरेको हो, तर गर्नुपर्ने ठाउँमा चाहिँ राम्रो काम गरेको छैन अहिले पनि।
जस्तै कहाँ गरेन?
जस्तो यो बस पार वरिपरि भनौँ, बस पार वरिपरि एउटा चाहिँ राम्रो यो इन्टरनेसनल एयरपोर्ट के अरे बस पार हो, यसलाई चाहिँ सुरक्षित तरिकाले कसरी हुन्छ, विदेशी पर्यटकहरू आउँदा पनि आहा नेपालको एक इन्टरनेसनल बस पार्क यति राम्रो रहेछ, यस्तो सुरक्षित रहेछ भन्ने कुरो चाहिँ धुलो धुवाँ रहेनछ, फोहोर मैला रहेनछ भन्ने चाहिँ देखियोस् भन्ने मेरो धारणा हो। यो काम चाहिँ तदर्थ साथ सरकारबाट गर्नुपर्ने हो कि महानगरपालिकाले गर्नुपर्ने हो कि कुन निकायले गर्नुपर्ने हो, यो कामलाई चाहिँ ध्यान दिनु पर्यो, यसलाई तत्कालका तत्काल अगाडि बढाउनु पर्यो भन्ने मेरो चाहिँ हजुरको सुझाव छ सर।
तपाईँहरूलाई अरू केही थाहा छैन, यो काम समयमै हुनु पर्यो, चक्रपथ समयमै बन्नु पर्यो, धुलो हट्नु पर्यो, तपाईँहरूलाई हिँड्न सजिलो हुनु पर्यो।
समयमै हुनु पर्यो, सुरक्षित हुनु पर्यो, यात्रा गर्दाखेरि रोड क्रसिङ गर्नलाई बाटो हुनु पर्यो, रोड क्रसिङ गर्ने बाटो छैन, जहाँपातीबाट बाटो कट्नु पर्यो। एकजना बुढी आमा आयो भनेदेखि एकजनाको सारा नली बाटो कटाउन सकिँदैन।
त्यत्तिको अब नेताहरूले पनि काम गर्न सकेका छैनन् होइन, उहाँले गरेको काममा हामी खुसी छौँ।
साँच्चीकै खुसी हुनुहुन्छ कि मिडियाको अगाडि मात्रै खुसी हो?
साँच्ची साँच्ची होइन होइन, साँच्चै खुसी हौँ।
अघि भर्खर राजु पाण्डे सर आउनुभयो, यहाँ अनियमितता भयो, जथाभावी पार्किङ गर्न थाले मान्छेले, बाटो बाटोमा फोहोर गर्न थाले भनेर यहाँ अहिले तारेबार लाउँदैछन्। कसरी हेर्नु भएको छ यो कामलाई? ठ्याक्कै भन्नुहोस् है।
होइन होइन, मेयर साहबले गरे त अब राम्रै काम गर्नुभएको छ, राम्रो काम गर्नु, सरकारलाई च्यालेन्ज गरेको।
राम्रो हो? सरकारलाई च्यालेन्ज गरेको अहिले यो यत्तिको हिम्मत हुनैपर्ने हो दाइ।
यत्तिको काम गर्ने मान्छे राष्ट्रिय स्तरमा चाहिँ हुने हो भनेदेखि देशको छिटो विकास हुन्थ्यो।
हो, चाहना इच्छा त्यही हो तपाईँहरूको व्यापारीहरूको पनि।
चाहना चाहिँ हो हो।
किन यति धेरै विश्वास लाग्छ उहाँहरूको है?
होइन, हाम्रो नेपालमा चाहिँ अहिलेसम्म कुनै पनि नेताले यतिको काम गर्ने नेता आएको छैन, त्यही भएर पनि हामी खुसी छौँ कि।
त्यत्तिको खुसी हुनुहुन्छ यदि यो काम होइन?
हो, यतिको चाहिँ मान्छे हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ पाउनुपर्ने हो कि, किनभने उसले कसैको कुरा सुन्दैन, आफ्नो हिसाबले काम गर्छ नि त। यस्तो मान्छे चाहिँ देशको प्रधानमन्त्री हुनेदेखि हाम्रो देशमा के विकास हुन्छ कि।
भनेपछि तपाईँहरूको होइन जनताहरूको समस्या पनि सुनवाई गरेर अहिले महानगरको यो तारेबार लगाएको छ, खुसी हुनुहुन्छ साँच्चीकै?
तारबारमा चाहिँ अब खुसी भन्दा पनि अब यो के हिसाबले लिएर ठ्याक्कै लगाएको भन्ने चाहिँ थाहा भएन होइन। तारबारले चाहिँ अब काहीँ अप्ठ्यारो बाधा पनि पुर्याएको छ, अब काहीँ राम्रो पनि गरे होला।